नमस्कार, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। आज हामी राष्ट्रिय समाचार समितिको कार्यालयमा आइपुगेका छौँ। राष्ट्रिय समाचार समिति नेपालकै पहिलो सरकारी समाचार संस्था। यहाँ कसरी काम हुन्छ, यहाँभित्र के के छ, आज हामी तपाईलाई दृश्यमा देखाउनेछौँ। हामी राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झालाई भेट्दैछौँ। उहाँले यहाँभित्र कसरी काम हुन्छ, के के छ त राससभित्र, यसबारेमा हामीले आज गाइड गर्नुहुनेछ। दाइ नमस्ते,
नमस्कार,
रातोपाटीमा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
मलाई आज के जिज्ञासा लाग्यो भने र यो नेपालकै पहिलो समाचार संस्था जुन 2018मा विधिवत रूपमा चाहिँ स्थापना भयो, एउटा लामो इतिहास बोकेको समाचार संस्था, यहाँ कसरी काम हुन्छ, यहाँभित्र के के छ भनेर चाहिँ मलाई जिज्ञासा भयो। रातोपाटी टिभी मार्फत यही देखाउन मन लाग्यो। स्वागत छ यहाँलाई।
धन्यवाद नरेन्द्रजी। तपाईँले भन्नुभयो जस्तै राष्ट्रिय समाचार समिति देशकै पहिलो न्युज एजेन्सी हो, यो चाहिँ हैन, समाचार एजेन्सी हो। र अहिले हामी 64औं वार्षिकोत्सव मनाउने सङ्घारमा छौँ।
हजुर,
फागुन 7 गते हामी 64औं वार्षिकोत्सव मनाउन गइरहेका छौँ। हामी 2018 साल फागुन 7 गते यसको स्थापना भएको हो र त्योभन्दा पहिला देशमा दुईटा निजी स्तरमा दुईटा समाचार समिति थिए, एउटा नेपाल संवाद समिति र अर्को सगरमाथा संवाद समिति। दुइटैलाई मर्ज गरेर राष्ट्रिय संवाद समितिका नाममा चाहिँ यो स्थापना भयो र पछि यसको चाहिँ राष्ट्रिय संवाद समितिलाई राष्ट्रिय समाचार समितिका रूपमा रूपान्तरण गरिएको छ र हाम्रो ऐन 2019 को ऐनद्वारा हामी चाहिँ अहिलेसम्म सञ्चालित छौँ। अब यसको काम भन्नाले सामान्यतया सरकारलाई सहयोग गर्ने, राज्यलाई सहयोग गर्ने, राज्यका गतिविधिहरू, सरकारका गतिविधिहरू, आम जनतासँग जोडिएका गतिविधिहरूलाई चाहिँ आम जनतासम्म पुर्याउने, त्यति मात्रै होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालका गतिविधिहरू मार्फत नेपाललाई स्थापित गराउने, नेपालका बारेमा जानकारी गराउने, त्यसरी नै अन्तर्राष्ट्रिय सामग्रीहरूलाई पनि हामीले राष्ट्रिय समाचार समिति मार्फत चाहिँ देशका विभिन्न मिडियाहरू समक्ष हामीले पुर्याउने काम गर्छौँ। र अहिले हाम्रो सेवाको रूपमा कुरा गर्दै गर्दा क्रमशः हामीले हाम्रो सेवालाई विस्तार गरिरहेका छौँ। प्रारम्भमा नेपाली समाचार सेवाबाट मात्रै सुरु भएको रासस पछि यसमा अङ्ग्रेजी कुरा पनि थपियो। 2020तिर अङ्ग्रेजी समाचार पनि थपियो। त्यही बेलामा अन्तर्राष्ट्रिय समाचार पनि हामीले थपेका छौँ। र त्यसपछि क्रमशः आउँदै गर्दा हामीले 2064तिर हामीले फोटो सेवा सुरु गऱ्यौँ भने त्यसपछि हामीले क्रमशः हामीले आफूलाई अरू विस्तार गर्दै अहिले यो श्रव्य दृश्य 79 साउनदेखि श्रव्य दृश्य सेवा पनि हामीले सुरु गरेका छौँ, होइन।
अब हिँड्दै कुरा गरौँ।
श्रव्य दृश्य पनि सेवा पनि सुरु गरेका छौँ भने अहिले हाम्रो अहिले राससका सेवाहरू चाहिँ 24 घन्टे नै हामी सञ्चालन गरिरहेका छौँ। खास गरी नेपाली समाचार चाहिँ हामीले 24 घन्टा नै अहिले पस्किने काम गरिरहेका छौँ। त्यसरी नै पछिल्लो अवस्थामा संविधानका मर्मलाई, भावनालाई आत्मसात गर्दै हामीले केही मातृभाषाहरूमा पनि हामीले सेवा सुरु गरेका छौँ। यो हाम्रा सेवाहरू हुन्, तर यी सेवाहरू दिनका लागि हामीले केही पूर्वाधारहरू तय गर्नुपर्छ भन्ने सन्दर्भमा, यस सन्दर्भमा हामी यो अहिले राष्ट्रिय समाचार समितिको पहिलो ग्राउन्ड फ्लोरमा छौँ।
हजुर,
ग्राउन्ड फ्लोरमा छौँ। ग्राउन्ड तपाईँले दुईवटा समाचार देख्न सक्नुहुन्छ। यो चाहिँ राष्ट्रिय समाचार समितिको पहिलो समाचार 2018 सालमा छापिएको पहिलो समाचार हो, यो पहिलो समाचार हो, होइन।
ए 2018 फागुन 7मा। हजुर
राष्ट्रिय समाचार समिति स्थापना भइसकेपछि 2018 सालमा चाहिँ यो चाहिँ फागुन 7 गते काम गरेर फागुन 8 गते चाहिँ यो समाचार छापिएको छ। त्यसरी नै अर्को हामीले समाचार हेर्न सक्छौँ। यो भनेको हाम्रो रासस नै स्थापना भएको समाचार हो यो चाहिँ, होइन। त्यही दिन छापिएको हो।
हजुर,
यो 2018 साल फागुन 8 गते नै छापिएको, यो चाहिँ चौथो नम्बरको समाचार हो, तर यो चाहिँ हाम्रो स्थापनाको समाचार हो, होइन। तर हामीले यो ग्राउन्ड फ्लोरमा चाहिँ यसका अतिरिक्त हामीले लाइब्रेरी पुस्तकालयको पनि छ, पुस्तकालयको हामीले यहाँनिर व्यवस्था गरेका छौँ।
यहाँ के छ, लाइब्रेरी छ?
यो पुस्तकालय भनेको सबैका लागि खुला छ, हाम्रा यहाँका साथीको लागि त खुला छ नै, बाहिरका साथीको लागि पनि हामीले यसलाई खुला गरेका छौँ।
ए
र यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो ब्याकअप पनि हो। यो चाहिँ साथीहरूले पढ्ने टढ्ने कुरा पनि यसरी घर बाहिर पनि आएर साथीहरूले रिसर्च गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ, होइन।
ए
यो हाम्रा साथीहरूले पनि आर्काइभिङको पनि यसले हाम्रा साथीहरूको लागि यसले आर्काइभिङको पनि काम गर्छ। यति पुस्तकालयहरू चाहिँ हामीले राखिरहेको छौँ र क्रमशः यसलाई हामीले विस्तार गर्नलाई पनि राखेको छौँ। यो चाहिँ एउटा यो ब्याकअप चाहिन्छ, यो भएन भनेदेखि चाहिँ के छ भने रिफरेन्सका रूपमा रहेका सामग्रीहरूलाई हामीले हेर्न सकिरहेका छैनौँ। त्यो कुरालाई चाहिँ यसले चाहिँ अन्त्य गर्छ। र पछिल्लो अवस्थामा राससले आफ्ना इतिहासलाई डकुमेन्टेसनको काम पनि गरिरहेको छ, इतिहासलाई सुरक्षित गर्ने काम पनि गरिरहेको छ। यसै अन्तर्गत हामीले अहिले यो राससको मिडिया सङ्ग्रहालय पनि हामीले स्थापना गरेका छौँ र यो फ्लोरमा चाहिँ हामीले मिडिया सङ्ग्रहालय पनि हामीले राखेका छौँ। यो कोठा देख्न सक्नुहुन्छ। त्यसरी नै यसलाई के छ भने हामीले यहाँ रासस मिडिया सङ्ग्रहालय भनेर हामीले यसलाई स्थापना गरेका छौँ होइन। अहिले यो यसरी चाहिँ के छ भने यो चाहिँ अहिले यो
यो चाहिँ पहिले प्रयोग गरिएका सरसामानहरू,
पहिलो प्रयोग गरेका राससको कुनै बेलामा प्रयोग गरेका सामानहरू, ती सामानहरूलाई हामीले यो आर्काइभका रूपमा पनि राखेका छौँ। र यो मिडियाको नेपालमा भएको मिडियाको विकासका सन्दर्भमा कसैले अध्ययन गर्न खोज्नुभएछ भने त्यो अध्ययनका लागि पनि यो चाहिँ सबैको लागि पनि खुला छ। यी सामग्रीहरू, यो रेडियोका सामग्रीहरू भए होइन, यो जेनेरेसनहरू छन् होइन, यो रेडियो उपकरण भयो।
रेडियो उपकरणहरू 66
त्यसरी नै के छ भने चाहिँ यो पुराना टाइपराइटरहरू, पुराना मोडलका कम्प्युटरहरू होइन, यो झन्डै
40 सालतिर प्रयोगमा आएको।
40 सालतिर प्रयोग आएको टेलिभिजन हो यो होइन। त्यसरी यो 32 सालमा प्रयोगमा आएको रेडियो हो यो चाहिँ होइन। यस्ता खालको रेडियो यो चाहिँ पुराना सब
यो कहाँबाट, जस्तो रेडियो नेपालबाटै ल्याइयो कि कहाँबाट ल्याइयो त?
होइन, यो चाहिँ हामीले किनेर खरिद गरेर लिएर आएको रेडियो। त्यो रेडियो सेट, यो रेडियो सेट हो, रेडियो सेट हो।
ए, कुनै व्यक्तिको घरमा थियो यो? हजुर।
यसमा पहिला चाहिँ रेडियो सुनिन्थ्यो समाचारका लागि, समाचार स्रोतका लागि त भरपर्दो स्रोत थियो यो होइन। अहिले पो हामी विभिन्न ठाउँबाट समाचार लिइरहेका छौँ, तर पहिला त समाचार लिनको लागि रेडियो चाहिन्थ्यो होला होइन। गर्दा यी सामानहरू यो त्यस बेलाका यो पुराना विभिन्न समयमा प्रयोगमा आएका क्यामेरा, टेलिफोन, क्यामेरा, रेकर्डरहरू, फ्याक्सहरू, फ्याक्स मेसिनहरू होइन, विभिन्न होइन।
हजुर। टेलिफोनहरू, क्यामेराहरू। यो मोबाइल कसले चलाउँथ्यो?
यो मोबाइल अब यहाँ कुनै बेलामा कसैले चलाउँथ्यो होला होइन। यहाँ यो यसको चाहिँ प्रयोगमा आएको चाहिँ पेजर छ, हामी पेजर राखेका छौँ हामीले।
हजुर।
यो नेपाली
पहिले फोन उठाउँदाखेरि पनि पैसा लाग्थ्यो होइन?
फाइनेन्समा पैसा लाग्थ्यो होइन। यो अत्यन्तै यो छेउको सानो पेजर होइन।
त्यो पेजर छेउको।
गर्दाखेरि यस्ता खालका सामग्रीहरू हामीले यहाँनिर राखेका छौँ। त्यसरी यो तपाईँको मैले आफूले मोबाइल चलाएको त 2057-58तिर चलाएँ मैले होइन।
तपाईँले मोबाइल चाहिँ कहिले चलाउनु भएको थियो पहिलोचोटि? कति पैसा तिर्नु भएको थियो नि?
त्यसो बेला त पैसा मैले त धेरै धेरै तिरे जस्तो लाग्छ। पहिला त धरुरी राख्नु पर्थ्यो। त्यस बेलामा मलाई लाग्छ झन्डै 10-12 हजार तिर्नु पऱ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यस बेला फोनको त्यो आउटगोइङ पनि तिर्नु पर्थ्यो, इन्कमिङ पनि तिर्नुपर्ने अवस्थाबाट हामी आएका थियौँ।
अनि फोन उठाएको पनि पैसा तिर्नु पर्थ्यो।
अब अहिले त धेरै सुधार भएको छ होइन।
हजुर।
त्यसरी यी सामानहरू पनि हामीले के छ भन्दाखेरि यो रिसिभरहरू छन् यिनीहरू होइन। यो सामानहरू पनि हामीले यहाँनिर जगेर्ना गरेर राखेका छौँ होइन।
हजुर।
यो तपाईँको फोटो जस्तै फोटो फ्याक्सबाट न्युज आउँथ्यो, त्यसरी यो फोटो ट्रान्समिसन हुन्छ, फोटो पनि यसले चाहिँ आदान प्रदान गर्थ्यो यसले होइन। यस्ता खालका सामग्रीहरू चाहिँ हामीले राखेर चाहिँ मिडियाको अध्ययन गर्न चाहने, मिडिया डेभलपमेन्टको बारेमा जान्न चाहने नयाँ विद्यार्थीहरूको लागि पनि र पुरानो अनुसन्धान गर्न खोज्ने विद्यार्थीहरूका लागि पनि हामीले यसलाई चाहिँ खुला गरेका छौँ हामीले होइन।
यहाँ के के सामान छ भनेर यहाँ लिस्ट बनाएको रहेछ होइन?
यहाँ लिस्ट छ हजुर, यहाँ थपिया छ, यो चाहिँ पुरानो हो अलिकति, यसमा दुई तिनवटा अझै थपियो होला, झन्डै 50वटा जति सामान यहाँनिर छन् होइन।
46। ए ए
झन्डै 50वटा जति सामान छन्।
हजुर।
यो डिक्सनरी हो, यो डिक्सनरी अहिले पाइँदैन। पहिला यो चाहिँ अङ्ग्रेजी डेस्कमा चाहिँ प्रयोग भएको थियो यो चाहिँ होइन।
ए ए
अङ्ग्रेजी डेस्कमा प्रयोग भएको त्यो डिक्सनरी हो, ऱ्यान्डम हाउस डिक्सनरी भनेको निकै फेमस डिक्सनरी थियो त्यस बेलामा। र यो चाहिँ हामीले विभिन्न समयमा प्रकाशन गरेका सामग्रीहरू हो। राससले विभिन्न समयमा चाहिँ 18 सालदेखि अहिलेसम्मको अवस्थामा चाहिँ विभिन्न सन्दर्भमा कहिले स्मारिकाको रूपमा, कहिले सङ्गालोको रूपमा, कहिले केका रूपमा भनेर यसलाई हामीले चाहिँ यसरी जगेर्ना गर्ने काम हामीले गरेका छौँ। त्यसपछि यी सबै सेवा यी सबै गरिसकेपछि यो एकछिन आएर हेऱ्यो छ भनेदेखि चाहिँ नेपालको मिडियाको विकासक्रम कसरी भएको रहेछ भने जस्तै हामीले लिथोबाट सुरु गरेका छौँ हामीले।
हजुर। ए
यो लिथो हो यो होइन। र यो चाहिँ तपाईँको नेपालमा आए, यो चाहिँ नेपालमा आएको पहिलो जेनेरेसनको तपाईँको यो चाहिँ यो अफसेट प्रेस हो यो चाहिँ होइन।
ए
यसरी पनि हामीले क्रमशः चाहिँ यसलाई चाहिँ यहाँबाट सुरु गरेका छौँ। पहिला पहिला बुलेटिन छाप्नु प्रयोग हुन्थ्यो, पहिला यो प्रयोग हुन्थ्यो, त्यसपछि गएर यो प्रयोग भयो होइन लिथो।
यो बुलेटिन छाप्न प्रयोग हुने मेसिन कति सालमा नेपालमा आयो होला यो? ए
ट्याक्कै साल त अब कति सालदेखि अब यो कन्टिन्यू आइरहेको छ होइन। यो पनि पुरा छैन, यो पनि यसको चाहिँ माथिल्लो भाग छैन, यो तल्लो भाग चाहिँ हामीले कतै खोजेर हामीले यसलाई चाहिँ ल्याएर राख्न सकेका छौँ हामीले यसलाई होइन। यसरी यी सामग्रीहरू चाहिँ यहाँनिर छन्। यो सेवाग्राही शाखा हो र यहाँ चाहिँ के छ भने हाम्रा सेवाग्राहीहरूको बारेमा व्यवस्थापन हामीले यहाँबाट गर्छौँ र यही शाखाबाट चाहिँ हामीले हाम्रा सेवाहरू चाहिँ हाम्रा सेवाग्राहीहरूमा दिन्छौँ र यो शाखाले हाम्रा सेवाग्राहीहरूको रेकर्ड राख्ने, अभिलेख राख्ने र मार्केटिङ पनि हो।
रेकर्ड राख्ने काम गर्छ।
वास्तवमा यो चाहिँ यसले हाम्रो मार्केटिङको काम पनि गर्छ। अघि मैले भने जस्तै यो दुई अढाई वर्षमा झन्डै हामीले 100% हाम्रा सेवाग्राहीको सङ्ख्या वृद्धि गरेका छौँ भने त्यस अनुसारको त्यसै अनुपातमा हामीले हाम्रो आम्दानी पनि हामीले वृद्धि गरेका छौँ होइन।
कति तिर्नुपर्छ अहिले मेम्बर बन्नु पर्दाखेरि
जस्तै मेम्बर बन्नका लागि तपाईँको यो अनलाइन हो भने हामीले 5500 रुपियाँ महिना लिइरहेका छौँ भने पत्र पत्रिका, साना पत्र पत्रिका हुनु भने उनीहरूलाई 2700 रुपियाँ हामीले लिइरहेका छौँ महिनाको।
महिनाको?
रेडियो पनि 2700 नै हामीले लिइरहेका छौँ। तर ठुला मिडिया हाउसहरू हुन्छन्, ती ठुला मिडिया हाउसहरूसँग चाहिँ हामीले अलग्गै एमओयु गर्छौँ हामीले, किनभने उहाँहरूको आवश्यकता फरक हुन्छ, सामान्य मिडियाको चाहिँ फरक। त्यसमा पनि हामीले के गर्छौँ भनेदेखि जति कोही एकमुष्ट वर्षभरिको ग्राहक बन्नुहुन्छ वा 6 महिनाको ग्राहक बन्नुहुन्छ भने हामीले उहाँलाई 35% हामीले छुटको व्यवस्था पनि हामीले मिलाएका छौँ।
छुट हुन्छ
अब यसभन्दा बाहेक चाहिँ हामीले के छ भने यहाँ चाहिँ यो त तपाईँको टेक्निकल पार्ट भयो। अब चाहिँ हामीले के छ भने राजसको प्रोडक्सन के त, राजस्व प्रोडक्सन भनेको त न्युज हो, न्युज बुलेटिन हो। भने हामीले अब चाहिँ यसलाई अझै विस्तार गरेर यो न्युज बुलेटिनहरूलाई पनि सङ्ग्रहित गर्ने र त्यसलाई पनि सङ्ग्रहालयको एउटा पार्ट बनाउने सन्दर्भमा चाहिँ हामीले काम गरिरहेका छौँ। र अब हामीले यो कोठालाई यसलाई चाहिँ हामीले के छ भन्दाखेरि यसलाई चाहिँ हामीले अब यो सङ्ग्रहालयको रूपमा चाहिँ मिडिया सङ्ग्रहालयको रूपमा चाहिँ हाम्रो प्रोडक्सनका रूपमा यसलाई व्यवस्थित हामीले गरिरहेका छौँ। र हाम्रो उद्देश्य के छ भने यसपटक हामीले यो कोठा पनि खुला गर्छौँ। अहिलेसम्म यो कोठा खुला गरेका छैनौँ हामीले, यो कोठा पनि हामी बिस्तारै खुला गर्छौँ।
ए
र यो सबै हाम्रो उद्देश्य के हो भन्दाखेरि यो हाम्रा ग्राहकहरूलाई दिने हो। हाम्रो आफ्नो मिडिया आउटलेट भन्ने केही पनि हुँदैन, न्युज एजेन्सीको आफ्नो पत्रिका, आफ्नो टेलिभिजन भन्ने कुरा केही पनि हुँदैन। हामीले उत्पादन गरेका सामग्रीहरू चाहिँ हाम्रा सेवाग्राहीहरूलाई हामीले उपलब्ध गराउँछौँ। र म 2.5 वर्ष पहिला आउँदाखेरि यहाँ चाहिँ झन्डै 312-15 को हाराहारीमा चाहिँ हाम्रो सेवाग्राही हुनुहुन्थ्यो। र अहिले हामी झन्डै के छ भन्दाखेरि झन्डै 600 को हाराहारीमा चाहिँ हाम्रा ग्राहकहरू हुनुहुन्छ देशभरि।
देशभरि।
भने करिब हामीले यस बिचमा चाहिँ यो 2 वर्ष 2.5 वर्षको अवधिमा हामीले करिब करिब 100% नै हामीले यसमा चाहिँ प्रगति हासिल गरेका छौँ। यति भइसकेपछि तलको ग्राउन्ड फ्लोर भइसक्यो। हामी चाहिँ के छ भने यसको चाहिँ यो हामीले समाचारको काम कसरी गर्छौँ भनेर एकछिन त्यो हेरौँ। त्यहाँ चाहिँ हामी समाचार कक्षमा जाउँ। यो चाहिँ हाम्रो मूलत यो तला चाहिँ हाम्रो समाचार कक्ष हो, यो तला होइन। यहाँ चाहिँ हाम्रो समाज, यहाँ चाहिँ हाम्रो यो तलामा चाहिँ समाचार सङ्कलन शाखा छ होइन, समाचार सङ्कलन शाखा। त्यसरी यो समाचार सम्पादन कक्ष पनि यहाँनिर छ होइन। मातृभाषा समाचार कक्ष, त्यसपछि गएर समाचार सङ्कलन कक्ष र समाचार सम्पादन कक्ष हो।
हजुर
म यहाँ चाहिँ हाम्रा साथीहरू यो चाहिँ अहिले साथीहरू फिल्डमा जानुभएको छ। यो चाहिँ हाम्रो केन्द्रीय समाचार कक्ष, समाचार सङ्कलन कक्ष हो होइन। यहाँ हाम्रो प्रमुख संवाददाताको नेतृत्वमा, प्रमुख संवाददाता हाम्रो नारायणजी हुनुहुन्छ र उहाँको नेतृत्वमा चाहिँ हाम्रो के छ भने यो केन्द्रको काठमाडौँमा बसेर समाचार सङ्कलनको काम चाहिँ यहाँनिर हुन्छ।
नमस्ते।
यहाँ झन्डै झन्डै हामी 22-25 22-23 जना जति हामी छौँ र उहाँहरू के छ भन्दाखेरि यहाँ काठमाडौँमा भएका, उपत्यकामा भएका गतिविधिहरू, उपत्यकाको समाचार सङ्कलनसँग सम्बन्धित उहाँहरू हुनुहुन्छ। उहाँ भीष्म राज ओझा हुनुहुन्छ।
नमस्ते।
उहाँ हाम्रो के छ भन्दाखेरि यो डेपुटी न्युज चिफ हुनुहुन्छ, उहाँ चाहिँ समाचार सङ्कलन कक्ष हुनुहुन्छ।
हजुर
यसरी हामीले हाम्रा साथीहरू, यो हाम्रो समाचार सङ्कलन कक्ष हो। अहिले सबै साथीहरू फिल्डमा जानुभएको छ, रिपोर्टिङमा जानुभएको छ। यो चाहिँ 24 आवर नै खुला रहन्छ होइन।
24 आवर नै
24 आवर नै खुला, जसरी हाम्रो सेवा अहिले 24 आवर छ, 24 घन्टा छ। 24 घन्टा भइसकेपछि उत्पादन हो नि यो त। यो त के छ, यहाँबाट उत्पादन नभए त हामीले फेरि समाचार सम्प्रेषण गर्न सक्दैनौँ। त्यसरी हाम्रो मूल ठाउँ भनेको यही हो, यही ठाउँ हो। र हाम्रो समाचार सङ्कलनको प्रक्रिया मोटामोटी प्राय 3 प्रकारको छ। एउटा भनेको यो रिपोर्टरहरूले, केन्द्रमा भएका रिपोर्टरहरूले समाचार सङ्कलन गर्नुहुन्छ, त्यो प्रडक्ट हुन्छ। त्यसपछि गएर हाम्रो काठमाडौँभन्दा बाहिर, उपत्यकाभन्दा बाहिर झन्डै हाम्रो 200 जति स्ट्रिन्जर हुनुहुन्छ विभिन्न ठाउँमा। ती स्ट्रिन्जरहरू स्थानीय संवाददाता भन्छौँ हामीले। स्थानीय संवाददाता मार्फत हामीलाई समाचार प्राप्त हुन्छ भने झन्डै 11 ठाउँमा चाहिँ हाम्रो आफ्नै कार्यालय पनि छ होइन। ती कार्यालयमा भएका साथीहरूले चाहिँ हामीलाई समाचार सम्प्रेषण गर्नुहुन्छ होइन। उहाँहरूलाई पनि कोअर्डिनेट गर्ने काम हाम्रो यही शाखाबाट हुन्छ।
हजुर।
त्यसरी नै अर्को हाम्रो समाचार आउने माध्यम भनेको यो भनौँ न यो वैदेशिक संस्था वायरबाट, यो विदेशी संस्थाहरू, न्युज एजेन्सीहरूबाट, जस्तै हाम्रो सहकार्य भनेको एपीसँग छ, सिन्हुवासँग हामी सहकार्य गरिरहेका छौँ, त्यसरी नै हाम्रो यो ANI, PTI इन्डियाको छ होइन।
एपीहरू
त्यसरी हाम्रो यो दक्षिण कोरियाको समाचार एजेन्सीसँग हाम्रो सहकार्य छ, त्यो यो रुसको सँग हाम्रो सहकार्य छ। भर्खरै हामीले कतारसँग हामीले सहकार्य, कतार न्युज एजेन्सीसँग हामीले सहकार्य गरेका छौँ। यसरी नै करिब करिब झन्डै 10-11वटा संस्थासँग चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सहकार्य हामीले गरेका छौँ होइन। र यो हाम्रो भर्खरै हामीले सुरु गरेको चाहिँ यो चाहिँ मातृभाषा समाचार कक्ष हो होइन। यहाँ साथीहरू काम गरिरहनु। यहाँ मूलतः चाहिँ हामीले यो नेपाल भाषा र मैथिली चाहिँ हामीले यहाँबाट काम गरिरहेका छौँ होइन। र
कतिवटा भाषामा अहिले समाचार दिन्छ?
अहिले हामीले यो अङ्ग्रेजी र नेपाली, अघि मैले भने जस्तै अङ्ग्रेजी र नेपाली त पहिला हामीले काम गर्ने रहेका थियौँ। अङ्ग्रेजी र नेपालीभन्दा बाहेक चाहिँ अहिले हामीले तिनवटा भाषामा यो समाचार सेवा दिइरहेका छौँ। त्यो भनेको नेपाल भाषा, मैथिली र अवधि। र अवधिको चाहिँ हामीले हाम्रो अवधिको चाहिँ हाम्रो स्टेसन चाहिँ नेपालगञ्जमै छ। नेपालगञ्जमा मूल के छ अवधि भाषाभाषीको मूल क्षेत्र नेपालगञ्ज पऱ्यो। त्यसले गर्दाखेरि हामीले हाम्रो त्यहीँको शाखाले, त्यहीँको अफिस, त्यहीँको कार्यालयले चाहिँ अवधिको काम गर्छ र त्यहाँबाट काम गरेर हामीलाई यहाँ उसले पठाउँछ र त्यसपछि हामीले यहाँबाट समाचार त्यसलाई सम्प्रेषण गर्छौँ। अहिले हामीले यो सेवालाई चाहिँ स्वतन्त्र सेवाभन्दा पनि नेपालीमा जुन छापिएका समाचारहरू छन् ती नेपालीमा छापिएका समाचारहरूलाई नै मैथिलीमा, नेपाली भाषामा र अवधिमा बनाएर चाहिँ हामीले यसरी सम्प्रेषण गर्ने काम गरिरहेका छौँ। र यो पछिल्लो हामीले झन्डै कार्तिकदेखि, यो कार्तिक 4 गतेदेखि हामीले नेपाल भाषा र मैथिलीमा हामी सुरु गरेका हौँ भने अवधिको झन्डै एक वर्ष भयो। अघिल्लो 80 सालको माघदेखि हामी सुरु गरेका थियौँ। र यो अवधिमा चाहिँ यो जुन मातृभाषामा समाचार आउन थालेको छ यसको अत्यन्तै राम्रो रेस्पोन्स हामीले अत्यन्त राम्रो हाम्रो रेस्पोन्स प्राप्त गरेका छौँ।
राम्रो छ रेस्पोन्स?
र यसले हामीलाई आगामी दिनमा चाहिँ अन्य भाषामा पनि थप्न चाहिँ हामीलाई यसले बाटो खोलेको छ जस्तो हामीलाई लाग्दछ होइन।
हजुर, यो
यो चाहिँ हाम्रो केन्द्रीय सम्पादन कक्ष हो होइन।
हजुर, देशभरिबाट आएका समाचारलाई
यो देशहरूबाट, काठमाडौँबाट आएका, देशभरिबाट आएका जति पनि समाचारहरू छन् यी समाचार चाहिँ हामीले यहाँबाट सम्पादन गर्छौँ।
यहाँ एडिटिङ हुन्छ।
कुकहरू यो कुक हुने काम अथवा के फिनिसिङ गर्ने काम चाहिँ यहाँबाट हुन्छ। र यहाँ हाम्रो सबै समाचार यो चाहिँ नेपाली सम्पादन शाखा भयो यतातिर चाहिँ होइन, तल गएको छ मिटिङमा होइन, तल सम्पादन यो नेपाली सम्पादन शाखाको काम यहाँनिर हुन्छ होइन।
हजुर
र उहाँहरूले हाम्रो के छ भने प्रत्येक दिन यो टाइममा 11:30 12 बजी चाहिँ यो सम्पादन कक्षको मिटिङ हुन्छ, एउटा चाहिँ सामान्य मिटिङ हुने गर्छ, साथीहरूले मिटिङमा हुनुहुन्छ होइन।
हजुर हजुर
यो भनेको हाम्रो अन्तर्राष्ट्रिय शाखा हो यो चाहिँ होइन।
हजुर,
यहाँ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय न्युजहरू चाहिँ यहाँनिर यो शाखाबाट चाहिँ योबाट चाहिँ अन्तर्राष्ट्रिय न्युजहरू एडिट हुन्छ र एपिएफपीको जुन आउँछ, जुन न्युज आउँछ त्यो न्युजलाई हामीले नेपालीमा त्यहाँ यसको चाहिँ हामी रूपान्तरण गर्छौँ।
यहाँबाट एडिटिङ हुन्छ। एपी रोइटर। हजुर हजुर हजुर
र कतिपय न्युज चाहिँ यसको दुईवटा सेक्सन छ, हामीले यो सेक्सनबाट नेपाली पनि उत्पादन गर्छौँ र त्यो अङ्ग्रेजी भाषामा पनि जान्छ।
हजुर,
यो चाहिँ यसरी हामीले गरिरहेका छौँ भने यो भनेको हाम्रो अङ्ग्रेजी, यो भनेको हाम्रो अङ्ग्रेजी सम्पादन शाखा हो।
छोटो
यो नेपालीमा प्रकाशित भएका जुन समाचारहरू छन्, नेपाली प्रकाशित समाचारले त्यसमध्येको महत्त्वपूर्ण समाचारहरू यो शाखाले त्यसलाई पिक गर्छ, त्यसले लिन्छ र त्यसलाई के छ भन्दाखेरि अङ्ग्रेजीमा अनुवाद गरेर त्यसलाई हाम्रो सेवाग्राही समक्ष चाहिँ पुर्याउने काम चाहिँ यो शाखाले गर्छ होइन।
त्यसलाई। हजुर, अङ्ग्रेजी सम्पादन शाखामा कतिजना काम गर्नुहुन्छ यहाँ?
अनि सम्पादन शाखामा 9 जना हुनुहुन्छ साथीहरू होइन, 9 जना साथीहरू हुनुहुन्छ। उहाँ फेरि हाम्रो के अघि मैले भने यो हाम्रो 24 आवरमा काम गर्ने बेला यो सबै हाम्रो यो स्लटमा हुन्छ होइन। र यो एकैपटक उहाँको पुरै जनसङ्ख्या एकैपटक भेट्न पनि गाह्रो हुन्छ, त्यसले गर्दा हामी सिफ्ट वाइजमा हामीले गरिरहेका छौँ। यो सिफ्टमा चाहिँ साथीहरू अहिले काम गरिरहनु भएको छ। यो हाम्रो फोटो शाखा हो। यो फोटो यहाँनिर फोटो सम्पादन हुन्छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय फोटोहरू यहाँनिर आउँछन् र राष्ट्रिय अन्तर्राष्ट्रिय फोटोहरू चाहिँ के छ भने यो शाखाबाट सम्पादन भएर जान्छ।
हजुर
अहिले हाम्रो पछिल्लो दिनमा फोटो पनि अत्यन्तै लोकप्रिय सेवाको रूपमा हाम्रो विकसित भएको छ होइन।
हजुर,
र फोटोको पनि अत्यन्तै बढी खोजीनीति चाहिँ हुन्छ। गर्दाखेरि यो चाहिँ सबै अब एपीबाट आएका, सिन्हाबाट आएका फोटो पनि हामीले यहाँनिर एडिट गर्छौँ र हामीले दिन्छौँ भन्दाखेरि नेपाली सेवा पनि दिन्छौँ।
त्यसपछि चाहिँ अरू ग्राहक
र झन्डै झन्डै फोटो हाम्रो दिनको केही नभए पनि झन्डै 500 देखि 600 फोटो चाहिँ हामीले त्यति सम्प्रेषण गर्छौँ हामीले।
त्यति आउँछ यहाँ। ए
आउनु त हामीको थुप्रै फोटो आउँछन् होइन, थुप्रै फोटो झन् केही नभए पनि अब फोटो त हजारौँको हजारौँको सङ्ख्यामा फोटो आउँछ होइन, ती सबैलाई दिन सम्भव हुँदैन। हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले करिब 500-600 फोटो चाहिँ हामीले डेली दैनिक हामीले सम्प्रेषण हामीले गरिरहेका छौँ।
हजुर, अनि नेपाली सम्पादन शाखामा कतिजना हुनुहुन्छ यहाँ?
नेपाली सम्पादन शाखामा झन्डै 10-11 जना जति हुनुहुन्छ, उहाँहरू सिफ्टमा काम गर्नुहुन्छ र 20 सधैँ 24 घन्टामा उहाँहरूको पनि सिफ्ट चाहिँ डिभाइड भएको छ।
हजुर हजुर हजुर,
झन्डै 11-12 जना जति यहाँ हुनुहुन्छ। यहाँ हाम्रो 5 जना साथी चाहिँ यसमा चाहिँ
अन्तर्राष्ट्रिय शाखामा 5 जना हुनुहुन्छ।
अन्तर्राष्ट्रिय शाखामा 5 जना हुनुहुन्छ, उहाँको पनि सिफ्टमा डिभाइड हुनुहुन्छ होइन।
हजुर।
गर्दाखेरि यसरी हामीले काम गरिरहेका छौँ। यो चाहिँ हाम्रो श्रव्य दृश्य शाखा हो। अघि मैले अलिकति जानकारी गराए जस्तै 2079को साउन 1 गतेदेखि चाहिँ हामीले यो सेवा थपेका छौँ।
कहिलेबाट सुरु भयो श्रव्य दृश्य? 79। हजुर हजुर।
हामीले यो सेवाबाट के छ भने अडियो भिजुअलको क्लिप हामीले बनाउँछौँ। हामीले पुरै प्रोग्राम डेभलप गर्नुभन्दा पनि पुरै प्याकेज दिनुभन्दा पनि हामीले हाम्रा ग्राहकहरूलाई आवश्यक हुने गरी चाहिँ 25 मिनट 30 मिनटसम्मको चाहिँ हामीले सामग्री दिइरहेका छौँ। र कतिपय सामग्री हाम्रो यहीँ पनि, कतिपय सामग्री हाम्रो यहीँनिर उत्पादन हुन्छन् भने कतिपय सामग्री हाम्रो बाहिरबाट पनि आउँछ।
यो चाहिँ हाम्रो स्टुडियो हो। हजुर
यो शाखाको लिड गर्ने काम चाहिँ हाम्रो राजु शाक्य हुनुहुन्छ होइन।
हजुर, नमस्ते।
उहाँ हाम्रो नायब महाप्रबन्धक हुनुहुन्छ र उहाँले चाहिँ यो श्रव्य दृश्य शाखा, अडियो भिजुअल शाखा चाहिँ उहाँले लिड गरिरहनु भएको छ उहाँले है।
हजुर, यो श्रव्य दृश्यको चाहिँ सर्भिस लिन चाहनुभयो भने यसको छुट्टै पैसा तिर्नुपर्छ?
पर्दा अहिलेसम्म हामीले त्यो अलग पैसा तिर्नुपर्ने व्यवस्था हामीले गरेका छैनौँ। हाम्रो जुन मूल प्याकेज जुन छ हाम्रो ग्राहक बन्ने बित्तिकै यो पनि अटोमेटिक हामीले दिने गरेका छौँ होइन। अहिलेसम्म हामीले यसको लागि चाहिँ अतिरिक्त शुल्कको व्यवस्था गरेका छैनौँ। हाम्रो अब भोलिको लागि के हुन्छ भन्न सकेका छैन।
भोलिका दिनमा अतिरिक्त शुल्क लिने
हाम्रो मूल उद्देश्य के छ भन्दाखेरि हामीले नेपालका मिडियाहरूलाई अलिकति स्ट्रेन्थ गर्ने, नेपालका मिडियाहरूलाई बलियो बनाउने, नेपालका मिडियाहरूलाई अलिकति सशक्त बनाउने सन्दर्भ अनुसार चाहिँ हामीले काम गरेका छौँ। र हाम्रो नेपाली मिडियालाई बलियो बनाउने सन्दर्भमा जे जति सामग्री आवश्यक पर्न सक्छन् ती सामग्रीहरू चाहिँ हामीले सहज रूपमा न्यूनतम शुल्कमा उपलब्ध गराउने हामीले सोच हामीले बनाएका छौँ। त्यसै आधारमा यो संविधान आयो, संविधानले संहिता व्यवस्थापन गर्यो, समावेशीको कुरा गर्यो होइन। हामीले त्यस अनुसार नै हामीले यो मातृभाषाको समाचार पनि हामी त्यही अनुसार हामीले प्रकाशन हामीले गर्न सुरु गरेका हौँ। अब के भयो भन्दाखेरि नेपाली भाषाका सञ्चार माध्यम त कुनै न कुनै फस्टाउने भए, तर मातृभाषाका सञ्चार माध्यमहरू कन्टेन्टको अभावले, जनशक्तिको अभावले चल्न नसक्ने अवस्थामा पुगे। भन्दाखेरि यो भाषा भनेको यो नलेजको एउटा यो नलेज ट्रान्सफर गर्ने माध्यम पनि हो, यो परिचयको माध्यम पनि हो, पहिचानको माध्यम पनि हो, संस्कृति जगेर्नाको कुरा पनि हो। त्यसले गर्दाखेरि त्यो सम्बद्ध भाषाको मिडियालाई पनि जोगाउनु जरुरी हामीले ठानेर हामीले मातृभाषाबाट पनि हामीले सामग्रीहरू हामीले सम्प्रेषण गर्न थालेका हौँ। गर्दा हाम्रो उद्देश्य भनेको यो राज्यद्वारा स्थापित यो संस्था हो, सञ्चालित संस्था हो। हाम्रो करिब करिब 85% सम्मको हाराहारीको बजेट भनेको हामीलाई सरकारबाट प्राप्त हुन्छ होइन। 83% छ अहिले हाम्रो हिसाब किताबमा, 83% चाहिँ बजेट सरकारबाट प्राप्त हुन्छ भने सरकार सबैको हो भने, सरकार सबैको हो, राज्य सबैको हो, साझा हो भन्ने अनुभूति चाहिँ हामीले गराउनु जरुरी छ। त्यस आधारमा यो संस्था पनि सबैको हो भन्ने कुरामा हामी सबैको अपनत्व ग्रहण होस्, भाव ग्रहण होस् भन्ने दृष्टिकोणले पनि हामीले काम गरिरहेका छौँ। त्यसैले पैसा लिने भन्दा पनि हामीले अत्यन्त नोमिनल शुल्क लिइरहेको छौँ, त्यो भनेको अब सेवा शुल्क मात्रै हो होइन। सेवा शुल्क हामीसँग जोडिनु पर्यो। जस्तै मातृभाषाको कुरा गर्ने हो भने जम्मा हामीले 1000 रुपियाँ इन्ट्री मात्रै राखेका छौँ हामीले। मातृभाषा सेवा जसले लिनुहुन्छ उहाँले निःशुल्क नै हो उहाँको चाहिँ करिब करिब होइन। त्यसरी नै यो श्रव्य दृश्य पनि हामीले निःशुल्ककै व्यवस्था हामीले निःशुल्कमै गएका छौँ। हामी श्रव्य दृश्यमा हामीले आउटसोर्सिङबाट काम चलाएका छौँ र झन्डै श्रव्य दृश्यमा हाम्रो 13जना चाहिँ हामी 13जना म्यान पावरले हामीले काम गरिरहेका छौँ।
कतिजना हुनुहुन्छ श्रव्य दृश्यमा काम गर्ने?
उहाँले लिड गर्नुहुन्छ, त्यसपछि अर्को एकजना साथी हुनुहुन्छ हाम्रो
हजुर
काठमाडौँ बाहिर चाहिँ हामी स्ट्रिङ्गरहरूमा भर पर्छौँ।
होइन।
हजुर,
अब यहाँ चाहिँ हाम्रो 12-13जना जति छौँ भने उपत्यकाभन्दा बाहिर पनि हाम्रो रिपोर्टरहरू हुनुहुन्छ, उहाँले पनि के छ भन्दाखेरि कन्ट्रिब्युट गर्नुहुन्छ।
कन्ट्रिब्युट गर्नुहुन्छ।
त्यो हेर्ने हो भनेदेखि त झन्डै झन्डै बाहिर भएका सबै नै हाम्रा के छ सर्वदृष्टिका पनि हाम्रा छन् हुनुहुन्छ।
50जना।
हजुर,
यो हाम्रो यहाँको सम्पादन, यो सम्पादन कक्ष हो यो होइन। यहाँ हामीले यसरी यो हाम्रो श्रव्य दृश्य सामग्रीहरू यहाँनिर आउँछन् र उहाँहरूले यसलाई हेर्नुहुन्छ होइन।
नमस्ते।
र त्यस आधारमा चाहिँ हामी यसलाई कुन दिने कुन नदिने कसरी दिने भन्ने कुराको निर्णय चाहिँ हामीले यहाँ गर्छौँ। भन्दाखेरि हाम्रो मूल हब चाहिँ श्रव्य दृश्यको चाहिँ मूल हब चाहिँ हाम्रो एडिटिङ पनि हुन्छ।
यहाँ एडिटिङ हुन्छ?
एडिटिङको सेक्सन अर्को छ त्यहाँनिर, अर्को छ। यहाँ पनि एडिटिङ हामीले यहाँ पनि एडिटिङ हामीले प्रारम्भ गरेका छौँ, तर मिक्सिङ गर्ने काम चाहिँ हामीले उता अर्को कोठामा हामी यसले हेरौँला। हामी त्यहाँ चाहिँ
हजुर,
यसलाई हामीले स्टुडियोको रूपमा डेभलप गर्न खोजिरहेका छौँ अहिले होइन। स्टुडियो हामीले यसलाई डेभलप गर्न खोजिरहेका छौँ र हामीले एउटा सामान्य केही काम यहाँ गर्छौँ र कहिलेकाहीँ हामीले यहाँबाट चाहिँ अन्तर्वार्ता पनि लिइरहेका छौँ होइन, अन्तर्वार्ता लिइरहेका छौँ।
ए, यहाँ लिनुहुन्छ। हजुर,
र यही अन्तर्वार्ता हामीले सम्प्रेषण पनि हामीले गरिरहेको। सामान्यतः अघि मैले भने जस्तै 25 देखि 30 मिनटसम्मको सामग्री चाहिँ हामीले यहाँबाट अहिले सम्प्रेषण गरिरहेका छौँ। यो पनि हाम्रो अहिले अत्यन्तै लोकप्रिय भइरहेको छ होइन। झन्डै के राम्रो फिडब्याक आइरहेछ।
राम्रो फिडब्याक आइरहेको छ।
र झन्डै झन्डै दिनको हामीले के छ भन्दाखेरि हाराहारी चाहिँ 20 देखि 25वटाको हाराहारीमा हामीले क्लिप चाहिँ हामीले उपलब्ध हामीले गराइरहेका छौँ, काठमाडौँभित्रबाट काठमाडौँ बाहिरबाट पनि। यो हाम्रो मेन हाम्रो के छ भन्दाखेरि साथीहरू यहाँ काम गर्नुहुन्छ। यो चाहिँ यो मिक्सिङ गर्ने र मेन एडिटिङ सेक्सन चाहिँ हाम्रो यही नै हो। यो इक्विपमेन्टहरू हामीले यहाँनिर काम गरिरहेको, जसरी यो काम अगाडि बढेको छ यो चाहिँ अहिले होइन।
हजुर
यसको पनि राम्रो नै फिडब्याक। यो चाहिँ हाम्रो आर्काइभिङ गर्ने हामीले यहाँ चाहिँ हाम्रो सबै सामग्री जति पनि हामीले यहाँबाट यो सामग्री उत्पादन गरेका छौँ यो 2 वर्ष जतिको सबै हाम्रो आर्काइभिङ चाहिँ यो न्यासमा चाहिँ हामीले राख्ने गरेका छौँ।
हजुर।
भन्दाखेरि झन्डै हाम्रो 2 वर्ष 2.5 वर्ष जति सुरु भएदेखि साउनदेखिको हाम्रो चाहिँ एउटा बलियो ब्याकअप छ र हाम्रो अहिले पछिल्लो दिनमा चाहिँ हाम्रो धेरै धेरै ठुलो सम्पत्तिका रूपमा चाहिँ हाम्रो स्थापित भइरहेको छ होइन।
ए,
र राससका लागि अहिले त 2 वर्ष भयो त्यति महत्त्व नहोला, तर हामीले के सोचेका छौँ भन्दाखेरि आगामी 15, 20, 25 वर्षपछिदेखि चाहिँ 15, 20, 25 वर्षपछि यही नै राससका लागि ठुलो सम्पत्ति चाहिँ बन्छ यो चाहिँ होइन।
निश्चय नै।
र पछि यो चाहिँ देशको एउटा ठुलो यो अडियो भिजुअल आर्काइभिङ सेन्टरका रूपमा चाहिँ डेभलप हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ हामीले।
हजुर,
अब त्यो हामीले यो बिल्डिङ यो तला भनेको हामीले अहिलेसम्म समाचार सङ्कलन गर्ने, समाचार उत्पादन गर्ने, समाचार फिनिसिङ गर्ने र त्यो समाचार चाहिँ कसरी सम्प्रेषण हुन्छ भन्नेतर्फ हामीले हेऱ्यौँ। तर यो सबै कुराका लागि केही पूर्वाधारहरू चाहिन्छ, प्रशासन नभए त हुँदैन नि त, प्रशासनिक कामहरू पनि गर्नु।
हो,
यो अबको तला जुन छ यो तला चाहिँ हाम्रो प्रशासनिक काम हामीले यहाँनिर गर्छौँ होइन।
हजुर
यो तला चाहिँ यो चाहिँ हाम्रो साथीहरू यहाँनिर उहाँहरूको हो। यो चाहिँ हाम्रो लेखा शाखा हो, यो चाहिँ हाम्रो लेखा शाखा हो। यो लेखा शाखा हामीले यहाँबाट चाहिँ यसरी हाम्रो एकाउन्टको काम चाहिँ यहाँबाट हुन्छ होइन।
हजुर। नमस्ते।
र हाम्रो यो चाहिँ एकाउन्ट सेक्सन हो।
हजुर,
यसरी हामीले यहाँनिर काम गरिरहेका हुन्छौँ होइन। ठिक छ, अघि मैले ठिक छ, यो अघि मैले भने जस्तै हाम्रो यो प्रत्येक शुक्रबार चाहिँ हाम्रो यो समाचार सम्पादन कक्षका साथीहरूको भेला हुन्छ, यहाँको यो मिटिङ हुन्छ र यो एक सातामा हामीले के के काम गरेछौँ त्यसको लेखाजोखा गर्नुका साथै अब एक साता अबको चाहिँ हामी प्लान कसरी गर्ने भन्ने कुरा हाम्रो दैनिक प्रत्येक दिन मिटिङ हुन्छ।
नमस्ते। हजुर हजुर हजुर।
तर शुक्रबार चाहिँ अलिकति गहकिलो मिटिङ, सबै अलिकति टाइमै लिएर प्लानिङै गर्ने र विश्लेषण गर्ने नै मिटिङ हुन्छ भन्दाखेरि अरू दिन चाहिँ प्रायः हामीले डेली मिटिङ त हामी डेली गरेर हुन्छौँ। डेली गरेर मिटिङमा चाहिँ त्यो दिनको बारेमा छलफल गर्छौँ भने यसमा चाहिँ हामीले विगत 7 दिनको 15 दिनको विस्तृत समीक्षा गरेर यहाँ चाहिँ हामीले भोलिका लागि हामीले प्लान गर्ने, के राम्रो के भयो, नराम्रो के भयो, भोलि अझै राम्रो कसरी बनाउने भन्ने बारेमा छलफल हामी अहिले साथीहरू त्यसमा चाहिँ मिटिङ हुन्छ।
तपाईँले नै भनिदिनु पऱ्यो, हामी रातोपाटीबाट।
उहाँहरू चाहिँ रातो पार्टीबाट यो राससले कसरी काम गर्छ, के गरी काम गर्छ होइन भनेर अलिकति जनताले जान्न पाउनु पऱ्यो भन्ने सन्दर्भमा चाहिँ उहाँ चाहिँ यसरी आउनु भएको छ। हाम्रो प्रधान सम्पादक हुनुहुन्छ उत्तमजी होइन, उत्तम सेलवालजी।
नमस्ते। हजुर,
तपाईँहरूलाई केही सोध्नुपर्ने छ भने सोध्नुभयो हुन्छ, केही छैन।
अहिले यो पहिला कम्प्लिट गरौँ।
ल ठिक छ, ल
thank you सबैलाई।
आउँछु होइन। अनि यो चाहिँ हाम्रो प्रशासन शाखा हो होइन। यो चाहिँ हाम्रो प्रशासन हो।
हजुर हजुर, नमस्ते।
यहाँ हाम्रो के छ भने प्रशासन, यहाँ चाहिँ हाम्रो प्रशासनको कामहरू चाहिँ यहाँबाट हुन्छ सबै एडमिनको कामहरू चाहिँ।
हजुर हजुर। यो चाहिँ पछि बनेको बिल्डिङ हो।
यो पछि बेला बिल्डिङ यो त मैले नै आएर यो चाहिँ यो 2079 साउन 11 गते यो घरको उद्घाटन भएको हो यो घरको चाहिँ होइन।
कति सालमा बनेको यो बिल्डिङ उद्घाटन भयो? ए
त्योभन्दा पहिला चाहिँ यहाँ घर थियो, तर भूकम्पमा त्यो चाहिँ मासियो, भूकम्पले त्यसलाई क्षतिग्रस्त बनाइसकेपछि त्यो भवनको ठाउँमा चाहिँ यो भवन हामीले नयाँ भवन हामीले निर्माण गर्न सकेका हौँ हामीले यसलाई।
हजुर। अनि जुन पहिलो जुन बिल्डिङ थियो त्यसको संरचना त अहिले भेटिँदैन छ, देखिँदैन।
फोटोसम्म त पाइएला, पुरानो यहीँ नजिक त्यो पहिला हामी दुईवटा बिल्डिङ, यो बिल्डिङ र त्यो बिल्डिङ, दुईवटा बिल्डिङ हामीले यहाँनिर बनाएका छौँ।
त्यो यहीँ थियो, यहीँ न।
र यो पुरानो संरचना कलात्मक थियो, तर भूकम्पमा क्षतिग्रस्त भएपछि बस्न सक्ने अवस्था भएन त्यो चाहिँ होइन।
भत्कियो।
यो चाहिँ हाम्रो बोर्ड समितिको कोठा हो।
यहाँ चाहिँ रासस सञ्चालक समिति सदस्य।
यो चाहिँ यसरी हामीले सञ्चालक समिति आउनु भएपछि उहाँहरू चाहिँ यहाँ उहाँहरूको लागि ठाउँ छ, यसरी हामीले व्यवस्थापन हामीले गरेका छौँ।
हजुर। ए यो चाहिँ सञ्चालक समिति बस्ने रुम।
हजुर हजुर हुनुहुन्छ, कोही आउनुभयो भने
सञ्चालक समितिमा बस्नेहरूले तलब पाउँछन् कि पाउँदैनन् दाइ?
तलब पाउँदैनन्, उहाँहरूले चाहिँ बैठक भत्ता पाउनुहुन्छ,
ए ए
बैठकमा आएको बेलामा बैठक भत्ता, काठमाडौँभन्दा बाहिरका हुनुहुन्छ भने उहाँले यातायात भत्ता यातायात पाउनुहुन्छ, बाँकी तलब छैन, यो चाहिँ हाम्रो अहिले यो कोठा चाहिँ हाम्रो यो समाचार महाशाखा प्रमुखको कोठा हो चाहिँ, अहिले एकछिन बाहिर निस्कनु भएको छ उहाँ होइन।
हजुर
र यो चाहिँ हाम्रो सिद्धराज राई महाप्रबन्धक हुनुहुन्छ, उहाँको कोठा हो यो चाहिँ।
हजुर।
उहाँ चाहिँ हाम्रो सिद्धराज राई, हाम्रो के अरे यो हाम्रो महाप्रबन्धक हुनुहुन्छ।
नमस्ते। हजुर
र राजसको सन्दर्भमा करिब करिब यो प्रशासनिकदेखि लिएर संरचनागत रूपमा चाहिँ महाप्रबन्धकको ठुलो कन्ट्रिब्युसन हुन्छ होइन। र अहिले वास्तवमा भन्ने हो भने राससमा हाम्रो टिम चाहिँ बडा सशक्त छ। उहाँ सञ्चालक समिति सदस्य हुनुहुन्छ, बोर्डको हुनुहुन्छ हाम्रो कृष्ण अधिकारी होइन, उहाँ रातो पार्टीबाट रासले कसरी काम गर्छ भन्ने कुरा हो।
नमस्ते सर। हजुर, हामी रातो पार्टीबाट कसरी राससमा काम हुन्छ, के के छ यहाँ काम गर्ने सिस्टम भनेर भिडियो बनाउँदैछौँ।
र अहिले उहाँहरू अहिले चाहिँ हामी के छ भन्दाखेरि यो अघि नै मैले भने जस्तै यो 64 वार्षिकोत्सव मनाउन हामी सङ्घारमा छौँ।
हजुर,
र यसपटक पनि हामीले एउटा नयाँ काम गर्न खोजिरहेका छौँ, फोटो पुस्तक हामी चाहिँ यसपटक प्रकाशित गर्न गइरहेका छौँ।
फोटो पुस्तक त्यो रासससँग सम्बन्धित।
राससले प्रकाशन गरेका फोटोहरूलाई हामीले सङ्गालोको रूपमा चाहिँ हामीले ल्याउने काम गरेका छौँ।
ए हजुर,
हामीले यसभन्दा अगाडि दुईपटक दुईवटा फोटो प्रदर्शनी गऱ्यौँ हामीले। 2080 सालमा चाहिँ हामीले यो हाम्रो सभ्यता हाम्रो गणतन्त्र आइसकेपछि गणतन्त्रको उपलब्धि हाम्रो सभ्यता हाम्रो संस्कृति भन्ने शीर्षकमा 2080 सालमा र 2081 सालमा चाहिँ यो गणतन्त्रको उपलब्धि समृद्धिका लागि पूर्वाधार भन्ने शीर्षकमा हामीले दुईवटा फोटो प्रदर्शन गऱ्यौँ। र त्यो दुईवटा फोटो प्रदर्शनीमा संलग्न समेटिएका फोटोहरूलाई चाहिँ हामीले समेटेर र त्यसभन्दा बाहेक पनि त्यो विषयसँग के फोटो छन् भने त्यसलाई पनि अपडेट गरेर हामीले नयाँ फोटो पुस्तक प्रकाशित गर्दैछौँ। मलाई लाग्छ नेपाली फोटो पत्रकारिता का सन्दर्भमा चाहिँ यो पुस्तक चाहिँ अत्यन्तै एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ हामीले। र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यो पुस्तक चाहिँ महत्त्वपूर्ण हुन सकोस् भन्ने हामीले सोचेका छौँ। त्यसैले हामीले यसको क्याप्सन चाहिँ नेपाली र अङ्ग्रेजी दुइटैमा राखिदिने काम गरेको, त्यसैमा अहिले उहाँहरू चाहिँ हाम्रो त्यही काममा संलग्न भइरहनु भएको छ।
फोटोहरू ए पूर्व महाप्रबन्धकहरूको।
यो पूर्व महाप्रबन्धकहरूको फोटो होइन, पूर्व महाप्रबन्धकहरू हुनुहुन्छ।
हजुर, गोकुल प्रसाद पोखरेल 2019 देखि 21सम्म महाप्रबन्धक पहिलो उहाँ 2019 देखि 21सम्म, मल्लकी सुन्दर 2052 देखि 52, इन्द्रबहादुर श्रेष्ठ, देवप्रकाश त्रिपाठी, कमल प्रधान।
सुरुको पहिलो हुनुभयो यसरी हामी चाहिँ छ बिचमा। त्यसपछि यो चाहिँ हाम्रो यो चाहिँ अघि मेरो कोठा भयो र यो चाहिँ मभन्दा पहिलाका अध्यक्षज्यूहरू चाहिँ यहाँ यसरी हामीले फोटो हामीले हालेका छौँ।
ए हजुर, पहिलो अध्यक्षदेखि यहाँ क्रमसँग सबैको फोटोहरू टाँगिएको छ।
सबै फोटोहरू हामीले टाँगेर उहाँहरूप्रति हामीले यसो
हजुर आउनुभएको 2 वर्ष पुगिसक्यो, 2.5 वर्ष भयो।
2.5 वर्ष भयो,
रमाइलो भइराखेको छ।
ठिकै छ, सकेको काम गर्दैछु, सकेको जति जति सकिया छ त्यति काम गर्ने प्रयत्न गर्दैछु। साथीहरूको सहयोग छ, ठिकै छ।
रासस नाफामा छ कि घाटामा छ?
होइन, रासस नाफा घाटामा हुनुभन्दा पनि रासस के छ भन्दाखेरि यो जनतालाई सेवा दिने संस्था हो, त्यसलाई नाफा घाटामा हामीले हेर्नु हुँदैन। अघि पनि तपाईँले मैले भने जस्तै हाम्रो सञ्चालनको मूल आधार भनेकै सरकार हो, राज्य हो र यस आधारमा हामी चाहिँ जनताले तिरेको करबाट सञ्चालन भएको संस्था हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि हामीले यो जनतालाई नै केन्द्रमा राखेर हामीले आफ्नो गतिविधिहरू सञ्चालन गरिरहेका छौँ र पछिल्लो 2-2.5 वर्षमा हामीले त्यो कुरालाई अत्यन्तै बढी हेक्कामा राखेका छौँ हामीले। त्यसैले पनि हामीले आफ्ना सेवाहरूको चाहिँ विविधीकरण हामीले गरेका छौँ र जनताले तिरेको करबाट सञ्चालन भइसकेको संस्था भइसकेपछि जनताको एक किसिमको अपेक्षा हुन्छ, यहाँबाट केही सामग्रीहरू आओस्, हामीलाई पनि काम लाग्ने आओस्। त्यसैले हामीले पछिल्लो दिनमा समाचार सेवामा मात्रै विविधीकरण हामीले गरेका छैनौँ। हाम्रो कन्टेन्टमै पनि समाचारकै विषयवस्तुमा पनि हामीले केही परिवर्तनको प्रयास हामीले गर्न खोजेका छौँ। त्यसरी नै पछिल्लो बेलामा हामीले आएर अघि नै पनि मैले भने जस्तै हामीले केही नयाँ सेवाहरू हामीले सुरु गऱ्यौँ। जस्तै तपाईँको यो श्रव्य दृश्य सेवा सुरु गऱ्यौँ हामीले। 24 घन्टा हाम्रो सेवा अहिले 24 घन्टै छ। हाम्रो अहिले यो मातृभाषामा पनि सुरु गरेका छौँ। त्यसरी नै हामीले यो विचार सेवा पनि हामीले सुरु गरेका छौँ। अहिले ओपिनियन पनि हामीले सुरु गरेका छौँ। त्यो भनेको बाहिरका मानिसहरूले पनि लेख्न मन लाग्छ उहाँलाई पनि हामीले एक्सपर्टको भ्यू पनि हामीले राखेका छौँ होइन। त्यसले गर्दाखेरि यो रासस हाम्रो संस्था हो, हामीले पनि त्यहाँ कन्ट्रिब्युट गर्न पाउनु पर्दछ, हाम्रो पनि विचारले ठाउँ पाउनु पर्दछ भन्ने कुरालाई हामीले महत्त्व दिएका छौँ र त्यो सेवा पनि हामीले अहिले सुरु गरेका छौँ। र तपाईँले खोज्नुहोस्, पत्ता लाग्छ, तपाईँले पाउनुहुनेछ। हाम्रो त्यो ओपिनियन सेवा पनि अहिले निकै लोकप्रिय चाहिँ भइरहेको छ। हाम्रो राम्रो अहिले हाम्रो राम्रो रेस्पोन्स चाहिँ हामीले राम्रो राम्रो रेस्पोन्स हामीले पाएका छौँ।
कन्टेन्टमा एकदम अहिले चाहिँ राम्रो गर्न खोज्दै हुनुहुन्छ।
प्रयास हो। अब त्यो त हाम्रा कन्ज्युमरहरूले, हाम्रो सेवाग्राहीले भन्ने कुरा हो, हामीले कति गर्न सक्यौँ। र हामीले अहिले पछिल्लो दिनमा म आइसकेपछि एउटा काम मैले के गरेँ भन्दाखेरि जुन वर्गका लागि, जुन समुदायका लागि, जुन संस्थाहरूका लागि हामीले हाम्रो सेवा सञ्चालन गरेका छौँ ती संस्थालाई पनि जोड्नु पऱ्यो, हामीले उहाँहरूको पनि फिडब्याक हामीले लिनु पऱ्यो। भनेपछि हामीले क्यालेन्डरमै के छ भने यो साउनमा र माघमा चाहिँ प्रत्येक 6 महिनामा हामीले सेवाग्राहीसँग हामी छलफल गर्छौँ हामी होइन। प्रत्येक 6 महिनामा उहाँसँग छलफल गर्छौँ र उहाँको फिडब्याक हामीले लिने काम गर्छौँ र उहाँको फिडब्याक अनुसार चाहिँ हामीले आफूलाई निर्देशित गर्ने काम हामीले गर्न खोजेका छौँ। त्यसैले त्यो 6 महिनाको जुन बैठक हुन्छ सेवाग्राहीसँग हाम्रो जुन छलफल हुन्छ त्यो चाहिँ अघिल्लो पटकको छलफलमा के के कुरा उठेका थिए ती कुराहरूलाई हामीले कति समेट्न सक्यौँ, त्यो कुराहरूमा हामी कति गम्भीर हुन सक्यौँ, कति काम गर्न सक्यौँ र अब हामीले के गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले व्यापक हामी त्यसमा छलफल गर्छौँ। यति मात्रै होइन, हामीले बेला बेलामा काठमाडौँभन्दा बाहिर पनि गएर हामीले सेवाग्राहीसँग रासस भन्ने पनि हाम्रो कार्यक्रम हामीले सञ्चालन गर्ने गरेका छौँ।
अहिले राससले मासिक रूपमा ग्राहकहरूबाट जुन लिन्छ सदस्यता, मासिक कति रकम उठाउँछ होला?
हजुर,
कति राजस्व?
यो ट्याक्कै ट्याक्कै यति उति भनेर भन्न सकिने स्थिति हुँदैन। तपाईँले हिसाब गर्न सक्नुहुन्छ आफै पनि। हाम्रो के छ भन्दाखेरि यो अहिलेको मेन स्ट्रेन्थ भनेको हाम्रो अनलाइनहरू नै हो होइन। अनलाइन नै फोकस छौँ हामी अनलाइन, किनभने अहिले कता कता जम्मा हाम्रो करिब 600को हाराहारीमा छौँ।
अनलाइन कति भन्नुभयो जम्मा सदस्य? 600 होला।
600मा झन्डै 350को हाराहारीमा चाहिँ हाम्रो अनलाइन छन् भने पत्र बाँकी रेडियो, टेलिभिजन, पत्र पत्रिका छन्।
बाँकी रेडियो, टिभी
600 ट्याक्कै पुग्दैन, 597 98 कति पुग्छ हाम्रो होइन।
नियमित ग्राहकहरू भए।
त्यो नियमित छ। त्यहाँ पनि तपाईँको फेरबदल भइरहेको हुन्छ। अब हामीले मिडियाको अवस्थालाई ध्यानमा राखेर हामी एक वर्ष सेवालाई बढी प्राथमिकता त दिन्छौँ। तपाईँ हाम्रो एक वर्ष सेवा लिइदिनुहोस्, 25%सम्म 35%सम्म हामी छुट दिन्छौँ। जस्तै हाम्रो यो एक्सक्लुजनमा परेका महिला, दलितहरूलाई अल्पसङ्ख्यक वर्गले सञ्चालन गरेको पत्रिका छ भने, मिडिया छ भने त्यहाँ हामीले 35%सम्म छुट दिन्छौँ।
विभिन्न छुटहरू छन् नेपालमा अहिले।
एक वर्षको ग्राहक बनेछ भने। तैपनि मोटामोटी हाम्रो के छ भने अहिले विगतको भन्दा केही आम्दानी त हाम्रो बढेको छ अहिले यसकोबाट।
हजुर, अर्को एउटा रोचक दाइ, अहिले सूचना तथा प्रसारण विभागमा झन्डै 5000 जति अनलाइनहरू दर्ता भयो होलान् हामीले रेकर्ड हेर्दाखेरि पछिल्लो।
छन् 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 छन्।
ती सबै अनलाइनहरू किन राससको ग्राहक बनेनन् होला? टिभी र रेडियोको सङ्ख्या, पत्रिकाको सङ्ख्या पनि धेरै छ, किन मेम्बर बनेनन् होला?
अब त्यो प्रश्नको उत्तर ठ्याक्कै मसँग त छैन होइन। तर हामी कहाँ एउटा स्थिति के हो भन्दाखेरि सशुल्क सेवा लिनका लागि चाहिँ त्यति बढी उहाँहरूमा इच्छा शक्ति नभएको हो कि भन्ने कुरा छ। अब एउटा अनौपचारिक तथ्याङ्कको कुरा गर्ने हो भने अब हाम्रो दाबी के हो भन्दाखेरि नेपालको 80% मिडिया चाहिँ रासस प्रयोग गर्छ भन्ने हाम्रो दाबी हो
निर्भर छ।
होइन। 80% कन्टेन्ट चाहिँ अहिलेको नेपाली मिडियाको 70देखि 80% मिडिया चाहिँ राससको कन्टेन्टमा निर्भर गर्छ अथवा नेपालका 70देखि 80% मिडियाले चाहिँ रासस प्रयोग गर्छन् भन्ने हाम्रो बुझाइ हो। तर तपाईँले मलाई सोध्न सक्नुहुन्छ, अनलाइन 5000 छ, पत्रिकाको सङ्ख्या 10,000 होला होइन, अरू रेडियोको सङ्ख्या त्यत्तिकै छ, तर ग्राहक त जम्मा 600 मात्रै छन्, तर तपाईँ दाबी चाहिँ 80% गर्दै हुनुहुन्छ भन्दाखेरि अब त्यसलाई अनधिकृत प्रयोगै भन्नुपर्छ, हामीले अनधिकृत प्रयोग नै भन्नुहुन्छ।
कसरी कसरी?
अब केही मिडियाले हामीलाई प्रयोग हाम्रो कन्टेन्ट प्रयोग त गर्छन्, तर हामीलाई क्रेडिट उहाँहरू दिनुहुन्न होइन। केही हाम्रै ग्राहकले पनि समाचार त हाम्रो प्रयोग गर्नुहुन्छ, तर उहाँहरू रासस लेख्नुहुन्न। अथवा के छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँ जाने कुरा हुन्छ। हाम्रा एउटा ग्राहकलाई हामीले एउटा पासवर्ड दिएका हुन्छौँ, त्यो ग्राहकले त्यो पासवर्ड चाहिँ अन्त पनि दिएको पाइएको छ, अन्त पनि त्यस्तो खालको।
त्यस्तोलाई कारवाही हुन्छ कि हुँदैन?
अब कारवाही गर्ने, कारवाहीमै जाने हो भने त कारवाही गर्न सकिएला, निश्चित रूपमा पनि कारवाहीमा जाने हो भने कारवाही गर्न सकिएला। नेपालका कानुनहरू छन्, हाम्रो प्रतिलिपि अधिकार, प्रतिलिपि कानुन पनि छ हामीसँग, त्यो पनि प्रयोग गर्न सकिएला। त्यसपछि गएर तपाईँको यो प्रेस काउन्सिलमा पनि हामीले हाम्रा कुरा राख्न सकौँला। हामीले अहिले प्रेस काउन्सिलमा जानकारी त हामीले गराइरहेका छौँ होइन। अब हामी अलिकति बढी कडाइमा उत्रियौँ भने प्रेस काउन्सिलको वर्गीकरणको प्रक्रिया पनि प्रभावित होला होइन। तर हाम्रो अर्को सोचाइ के हो भने अहिले नेपालका मिडियाहरू अप्ठ्यारोमा छन्, नेपालका मिडियाहरू समस्यामा छन्, नेपाली मिडियामा विज्ञापनको बजारको सङ्कुचन भएको छ होइन।
जे राससले आफ्ना कन्टेन्टहरूलाई परिमार्जन गर्दै जाने हो र नयाँ कार्यक्रम ल्याउने हो भने अझै हजारौँलाई समेट्न सकिन्छ।
निश्चित होइन। अहिले पनि मैले भने समेटेका छौँ। तपाईँले कारवाहीको कुरा गर्नुभयो, कारवाही ठिक छ, राज्यको संस्था हो, राज्यको संस्थाबाट यदि उहाँहरूले अनधिकृत रूपमै लिइरहनु भएको छ भने पनि उहाँलाई सेवा त हामीले गर्न पाएका छौँ नि भन्ने कुरामै हाम्रो सन्तोष हो।
यस, अब अरू नयाँ भाषाको सेवा पनि थप्दै हुनुहुन्छ।
हाम्रो अब भएन, ठिक छ, हामीले अनुकूल भएछ भने, माग भइआएछ र सरकारले हामीलाई सहयोग गरेछ भनेदेखि हामी अरू भाषा पनि सञ्चालन गर्ने पक्षमा छौँ।
कुनै बेला मन्त्रीहरूले
हामी त चाहन्छौँ राससलाई सरकारले यो प्रोडक्सन हाउसको रूपमा डेभलप गर्नुपर्छ भन्ने पनि हाम्रो भनाइ हो होइन। कन्टेन्ट डेभलपरको रूपमा पनि प्रयोग गर्नुपर्छ भन्ने दबाई हो। केही सरकारका केही कतैतिर केही सरकारले मोटामोटीले 3-4वटा सञ्चार माध्यमहरूसँग जोडिन्छ होइन। तर कुराहरू त्यहाँ कतिपय कुराहरू डुप्लिकेसन छन्, त्यो डुप्लिकेसनलाई हटाएर हामी प्रोडक्सन हाउसहरूमा डेभलप, हामी प्रोडक्सन हाउसको रूपमा चाहिँ काम गर्छौँ। सरकारले वर्षौँ वार्षिक रूपमा के छ भन्दाखेरि करोडौँ रुपियाँ आफ्ना कन्टेन्ट उत्पादन गर्ने सन्दर्भमा, श्रव्य दृश्य सामग्री बनाउने सन्दर्भमा खर्च गरिरहेको अवस्था छ। यदि सरकारले हामीलाई विश्वास गरेका खण्डमा हामी त्यो सेवा पनि हामीले दिन सक्ने आँट हामीले राख्दछौँ। त्यसरी नै भाषाभाषीका सन्दर्भमा पनि हामी के भन्छौँ भन्दाखेरि भाषाभाषीको कन्टेन्ट हामीले डेभलप गरिदिन्छौँ। हामीले डेभलप गरेको कन्टेन्ट चाहिँ सरकारले लिएर सम्बद्ध मिडियाहरूलाई दिए हुन्छ भन्ने पनि हामी त्यतातिर पनि हामी छौँ होइन, र हामी यसका लागि सक्षम छौँ भन्ने पनि हाम्रो दाबी हो।
सरकारमा बस्नेहरूको मात्रै सरकारी मिडियाले न्युज कभर गर्छन्, सत्ताभन्दा बाहिर होइन सीमान्तकृत समुदायको कम कभरेज हुन्छ पनि भनिन्छ नि।
होइन, मलाई के लाग्छ भने तपाईँ रातो पार्टीमा अहिले काम गरिरहनु भएको छ र रातो पार्टी हाम्रो एउटा राम्रो सेवाग्राही हो होइन, हाम्रो राम्रो सेवाग्राही हो र त्यो नाताले तपाईँले राससको कन्टेन्ट हेरिरहनु भएको छ, कन्टेन्ट निरन्तर हेरिरहनु भएको छ भन्ने हाम्रो अपेक्षा हो। तपाईँलाई के लाग्छ? जुन कुरा तपाईँले मलाई भन्नुभयो, भनिआएका छन्, त्यति मात्रै हो कि त्योभन्दा बाहेक पनि हामीले इन्टरभेन गर्न सकेका छौँ होइन? त्यो तपाईँले पनि हामीले तपाईँलाई सोध्न, हामीले तपाईँलाई सोध्ने कुरा हो, तपाईँबाट फिडब्याक लिने कुरा न हो होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि निश्चित रूपमा पनि हाम्रो ऐनले, हाम्रो कानुनले के भन्छ भन्दाखेरि सरकारका काम, सरकारका गतिविधि, सरकारका काम, सरकारका सूचना सामग्रीहरूलाई सम्प्रेषण गरेर सरकारका गतिविधिहरूलाई सहयोग गर्ने पनि हाम्रो दायित्व हो होइन। हामीले त्यो काम पनि गर्नुपर्ने हुन्छ, त्यो काम पनि हाम्रो मूल काम हो होइन। यसको अतिरिक्त के छ भने सरकार मात्रै हाम्रो टार्गेट होइन नि त, सरकार मात्रै हाम्रो लक्ष्य होइन नि त भने राज्यका निकाय अन्तर्गत हामीले राज्यका निकाय अन्तर्गत अरू पनि संस्थाहरू छन्। हामीले न्यायपालिकाको पनि समाचार हामीले उत्तिकै सम्प्रेषण गरिरहेका छौँ, हामीले व्यवस्थापिकाको समाचार पनि हामीले उत्तिकै सम्प्रेषण गरिरहेका छौँ भने होइन।
सबै पक्ष समेट्नुपर्छ।
भनेपछि हामीले अहिले के छ भन्दाखेरि यो राज्यका अङ्गभन्दा बाहेकका जुन पक्षहरू छन्, आम जनताका पक्षहरू भए, भुइँ मान्छेका कुराहरू भए, दूर दराज गाउँका कुराहरू भए, देहातका कुरा गर्नु भए, पहाड हिमालका कुरा गर्नु भए, हामी त्यो पनि के छ भन्दाखेरि सम्भव भएसम्म बढीभन्दा बढी त्यसलाई हामीले कभरेज गर्ने हामीले प्राथमिकता लिएका छौँ। र तपाईँ हामीले गरेको काम जुन छ, तपाईँ एउटा रातो पार्टीको जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यो नाताले पनि मूल्याङ्कन गर्नुहोस् र अरू सेवा हाम्रा अरू सेवाग्राहीले पनि हाम्रा बारेमा यथार्थ मूल्याङ्कन गरिदिनुपर्छ र हामीलाई उचित फिडब्याक दिनुपर्छ भन्ने पनि हाम्रो आग्रह हो।
निश्चय नै। ल, एकदम शुभकामना। तपाईँले हामीलाई आज राससको यो टुर गराइदिनु भयो, हरेक शाखाहरूले कसरी काम गर्छन् यहाँको चाहिँ सबै विस्तृतमा बताइदिनु भयो, अत्यन्तै खुसी लाग्यो तपाईँले टाइम दिनुभयो। Thank you so much दाइ।
धन्यवाद नरेन्द्रजी र तपाईँको टिम र सम्पूर्ण रातो पार्टी टिमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। राससका तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने हामीले के भन्छ, मिडियाले समाचार त दिन्छ, मिडियाले सामग्री त उत्पादन गर्छ, तर मिडिया आफै समाचार बनिरहेको अवस्था हुँदैन। मिडियाकै बारेमा पनि मान्छेलाई त्यति बढी थाहा हुँदैन, कुन मिडियाले कसरी काम गर्छ, के काम गरिरहेको छ भन्ने थाहा हुँदैन। मलाई लाग्छ तपाईँको यो जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ यो दिशामा एउटा हस्तक्षेप हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले आम व्यक्तिलाई चाहिँ समाचार माध्यमहरूले कसरी काम गरिरहेका छन्, अझ रासस जस्तो संस्था जसलाई के छ भन्दा जसका बारेमा अनेक खालका भ्रमका कुराहरू अथवा के छ भने यो अर्को अर्को अर्थ लाग्ने सन्दर्भमा पनि यसको बारेमा चर्चा हुने गर्दछ। त्यसले तपाईँले चाहिँ यो ती कुराहरूलाई ध्यानमा राख्दै राससले वास्तविक रूपमा के काम गर्छ त, कसरी काम गर्छ त भनेर जुन आम जनतालाई भन्ने जुन जमर्को गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद हैन। रासस तपाईँलाई यो अत्यन्तै महत्त्वपूर्ण कामका लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you फेरि पनि।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।